दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ झुमा धमला। नमस्कार,
नमस्कार नमस्कार, सम्पूर्ण स्वागत छ, मेरो पनि सम्पूर्णलाई एकदम स्वागत छ।
स्वागत छ हजुरलाई। झुमा म्याम, तपाईँ भर्खरै श्रम संस्कृति पार्टी प्रवेश गर्नुभएको थियो, त्योभन्दा अगाडि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
होइन, त्योभन्दा अगाडि त म त्यो नेपाली कांग्रेस पार्टी भनेर त्यस्तो खासै हिँडिएको चाहिँ थिएन। त्यहाँसम्म त्यो काङ्ग्रेसमा आबद्ध थिएँ, क्रियाशील सदस्य पनि भइसकेको थिएँ। त्यहाँ यसो अब राम्रो गर्ने मान्छेलाई चाहिँ सपोर्ट गर्न नपाइने रहेछ, किनभने अब तपाईँले सोधिहाल्नुभयो, मान्छे दुई किसिमका हुन्छन्। राजनीति गर्न आउने एक किसिमका फटा पार्टीहरू, फटा ग्याङहरू, एकदम फटाहरू हुन्छन् होइन। एक किसिमका सधैँ ती फटाहरूले देश बिगारे र हामी कसरी सपार्ने भनेर त्यहाँ सधैँ मान्छे पनि गएका हुन्छन्। र त्यो जस्तै अब फटा ग्याङ चाहिँ कस्तोमा उत्पन्न भएका हुन्छन् भने, जस्तै तिनीहरूले घरमा बाबुआमा, श्रीमती, घर परिवारलाई हेर्दै हेर्दैनन्। त्यो फटा ग्याङ पार्टी राजनीतिमा गएको छ नि, तिनीहरूले चाहिँ घर परिवारलाई हेर्दैनन्। जस्तै अब घर परिवारलाई नहेरेर उनीहरू ती बाहिर गएर यहाँ आमा बाउ श्रीमती रोइराखेको छ, छोराछोरी भोकाले रोइराखेको छ, परतिर छर छिमेकमा गएर ओहो हाई हेलो, तिमीहरू कति गतिला कति असल, मेरो घर परिवार कति कमसल भन्छन्। फटा धुर्त चाहिँ फटा व्यक्तिहरूले। अनि उनीहरूको एकदम ग्याङ बनाएको हुन्छ। अनि मान्छे तिन खाले हुन्छन्, एक खाले डर लाग्दा, एक खाले रहर लाग्दा, एक खाले कर लाग्दा। अब त्यो मान्छेले कसलाई छान्छ त भने यो अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र चलेको छ नि एउटा यो मिडियाबाजीबाट होइन, यो चाहिँ माहौल बनाउँछन् ती फटाहरूले, बाहिर अरूलाई लाउँछन्, आफू चाहिँ ती फटाहरू बोल्दै बोल्दैनन्, चाहिँ के बोल्दैनन्, जे भने पनि उनीहरूले त बोल्यो भने त गल्तीको बाहिर छरपट्ट हुन्छ भनेर त्यो उनीहरूले एउटा पाठ पढेर त्यो षड्यन्त्र रचेर राजनीति गरेका हुन्छन्, तिनीहरू बाहिर बोल्दैनन्। अनि नबोलेपछि अब सत्य मान्छेको कुरोमा जाउँ फेरि। अब सत्य मान्छे, राम्रो मान्छे, घर परिवार पालेर, बाबुआमा पालेर राम्रो गरेर यो देशलाई भड्खारामा हाल्न आँटे, देश बिगार्न आँटे भनेको मान्छे चाहिँ त्यो चाहिँ अब ऊ चाहिँ सत्य हुन्छ। अब सत्य मान्छे चाहिँ बाहिर अलिकति बोलिदिन्छ होइन, यो काम गलत भयो, यो काम फलाना ठाउँमा गलत भयो, यो गलत भयो, यो सपार्नु पर्यो भन्दा भन्दै त्यहीँनिर मान्छेहरूले जस्तै फटा ग्याङमा जाउँ फेरि, फटा पार्टीहरू हुन्छन् नि होइन, अघि मैले भने नि। अब तिनीहरू चाहिँ जस्तै एउटा कुरा चाहिँ रवि लामिछानेको जोडिहालौँ ल, किनभने सहकारी ठग भएर ट्याग लागेको हो नि त रवि लामिछाने त। किन भारतले सम्मान गर्यो, अब नरेन्द्र मोदीले राम्रो सम्मान गर्यो, तर मिडियाहरूले यो जेलबाट भागेको, यो जेल फरार कैदी हो भनेर छेप छेप त मिडियाहरूले त्यहाँ समाचार निकाले नि त, एकदम हो। गलत मान्छे चाहिँ त्यो परिणामका हुन्छन्। उनीहरू जेलमा गएर पनि जेलबाट पनि भाग्न सक्छन्, फरार हुन सक्छन्। अब उसैको सरकार आएपछि अब ती सैनिक पुलिस प्रशासन त यहाँ खेतबारी खन्न, कसैको बाबुआमा दुखी गरिब हुन्छ कि भनेर सेवा गर्न त राखेको होइन नि त, हो त होइन नि त।
होइन
के बन्दुक यहाँ मान्छेलाई घाँस काट्न सघाउन बनाएको हो त? होइन नि त।
होइन।
त्यो बन्दुक त यिनै फटा ग्याङका रक्षा गर्नलाई यी फटा जो छन् नि सरकारमा गएका, अब फटा सरकारमा गएका छन्। अब आज रास्वपाको सरकार छ होइन, रास्वपाको सरकार छ, एउटा चाहिँ बिचरा त्यो बहिनीले घर धान्नलाई एउटा टेम्पो चाहिँ त्यो एउटा बाटोमा राख्नु भएको छ, त्यो ठाउँ चाहिँ मैले बिर्सेँ होइन, बाटोमा राखेर चाहिँ त्यहाँको कर्मचारीले लडाइदिएछन्, धकेलेर लडाएको भिडियो देखिराखेको छ। अनि उनीहरू चाहिँ पछि निवेदन हालेर होइन हामीले जान जानी लडाएको होइन भनेर बाहिर आउँछन्, किनकि उहाँ सरकारले जुन त्यो सोडीमा अग्लेले पनि कतिवटा भन्सार भित्राका कतिवटा गाडी उ गरेका छुट गरेका सबै देखे होइन। अनि जसरी सरकार चल्छ त्यसै गरी उनीहरू पनि चल्दैछन्, यहाँका गाउँका जनताहरू त्यसै गरी नै चलिराखेका छन्। अब राम्रो सरकार थियो त्यहाँ चाहिँ सत्यवादी सरकार थियो भने यो सरकारले मार्छ, यो गाडी लडाइदिनु हुँदैन, यो महिलाले चाहिँ गरी खानुपर्छ भनेर त्यो गाडी सुरक्षा गरेर अलिक परतिर सार्दैन थियो होलान्, त्यहाँ हुँदैन थियो भने ऊ यहाँ पर सारौँ भन्थे होलान्। त्यो चाहिँ फटा ग्याङको सरकारले चाहिँ त्यो भन्दैन। त्यसैले जस्तै अब मान्छेहरू एउटा राजनीति भन्ने खेल चाहिँ एकदम फोहोरी खेल हो। त्यो खेलमा मान्छेहरू, मैले अघि नै भने, आज म यही भन्छु, तपाईँको पालो राम्रो छ, किनकि यो दुई खाले मान्छेले दुई खाले राजनीति गर्छन्, मैले अघि नै भनेको छु। यो हो फटा छुलिया, यी भ्रष्टाचारी, यिनीहरूको पार्टनर तलदेखि माथिसम्म सौजन्य जालो हुन्छ। यिनीहरूको त सौजन्य जालो तोड्नु
भनेपछि रवि लामिछानेको पार्टीलाई तपाईँले त्यो संज्ञा दिनुभयो?
होइन। अब रवि लामिछानेको मैले भन्दा पनि यो चारैपट्टिका मिडियाले पनि दिएका छन्। भोलि रवि लामिछानेले उनीहरूको रास्वपा पार्टीले पक्रन आएछन् भने पनि मलाई डर छैन। उनीहरूलाई चारैपट्टि उसलाई, किनकि सहकारी ठग ट्याग लागेकै हो र सहकारी ठगेको पैसा चाहिँ यो जनताको खुन चुसेको करबाट तिर्ने र विदेशी ऋण ल्याएर उसले ठगेको सहकारी यहाँ जनताको पैसा लगेर तिर्ने त होइन नि। एउटा कुरो। अर्को कुरो म के भनिहाल्छु भने रवि लामिछानेलाई, रवि लामिछाने घुम्न भ्रमण जाँदाखेरि उनको श्रीमती लिएर जानुपर्ने के थियो? जनताको करबाट गएका होइनन्। श्रीमतीलाई खान, त्यो प्लेन भाडा सबै त खर्च जनताकोबाट हामीले असुल दिनुपर्ने थियो र थिएन नि त्यहाँ, किनकि उसले त सत्य व्यवहार गर्नु पर्थ्यो, ऊ आफू मात्रै हिँड्नु पर्थ्यो। अनि त्यसै गरी हामीले भन्ने नि त्यसै गरी हो नि, उम्ल्याउने नि त्यसै गरी हो नि। गलत गरेको मान्छेलाई, जस्तै रवि लामिछानेले गलत गरेको थिएन भने रवि लामिछानेलाई हिजोको गलतहरू मिचेर पनि एक दुईवटा गलत गरेको थिए, एक दुईवटा गलत मिचेर पनि राम्रो काम गर्दैछ भन्नु थियो। तर आज रास्वपा पार्टीले जसो जसो गरेका छन् पहिला त्यसै त्यसैको उल्टो विपरीत गरेर आज देशलाई झन् टाट पल्टाइराखेका छन् भने त्यो पार्टीलाई हामीले नउम्लाए कसले उम्लाउने त? तपाईँहरू भन्नु न। कुनै पार्टी, म फलानु पार्टीमा भएर पनि होइन, कुनै पार्टीमा भएर पनि होइन, भोलि कसैले के अरे भोलि श्रम संस्कृति पार्टीले गल्ती गर्यो भने अरूले पनि उम्लाउँछ नि त। त्यसैले मान्छेले गल्ती गर्नु हुँदैन, किनकि गोली बोली प्राण यी तिन चिज गएपछि फर्कँदैनन्। एकछिन त ढाँटो नि होइन, फेरि त अर्कोचोटि त आज ढाँटो, भोलि ढाँटो, पर्सि ढाँटो, निकोर्सीदेखि त जनताले पत्याउँछ त
भनेपछि तपाईँ श्रम संस्कृति पार्टीमा प्रवेश गरेर फेरि रवि लामिछानेको खेदो खट्नु आँट्नु भएको हो?
होइन। म खेदो खन्दिनँ त्यो सरकारलाई, म चाहिँ सुध्रिनलाई एकदम आग्रह दिँदैछु होइन। त्यो सरकारको बुद्धि भयो भने उनीहरूले गरेका कमी कमजोरी चाहिँ सुधार्नुपर्छ, उनीहरूको किन खेदो गर्ने, उनीहरूलाई सम्मान गर्ने नै।
तपाईँले नेपाली कांग्रेस छोडेर श्रम संस्कृति पार्टी रोज्नुको कारण चाहिँ के हो त?
यस्तो यो नेपाली कांग्रेस छोडेर श्रम संस्कृति पार्टी रोज्नु कारण सबैले जातिवादी जातिवादी भनेर हर्क साम्पाङलाई चाहिँ सबैले चाहिँ एकजनाले होइन, यी जति मान्छे छन् नि त्यति मान्छेहरू यी रासोपाका मान्छे पहिल्यैदेखि हुन् हर्क साम्पाङलाई खेदो गर्ने, रास्वपा पार्टीबाट हो उहाँलाई खेदो गर्ने। म प्रत्येक हेर्छु, प्रत्येक निकाल्छु, अनि उहाँहरूले खेदो गरेपछि उहाँहरूले त रास्वपा पार्टीहरूले त हर्क साम्पाङलाई त चितामा राख्ने, डराउने, लडाउने, भुइँमा घिसार्ने भन्दा कामै गर्दैनन्। अनि त्यस कारणले उनीहरू कहिले चाहिँ फेक आइडी बनाएर जातिवादी भन्छन्, कहिले चाहिँ यो हर्के यस्तो भन्छन्, कहिले गाउँमा सबदर त्यो अस्ति म त्यो यसो त मिटिङमा गएको बेला छरछिमेकीहरूले ओहो हर्के सधैँ छ, हर्के बौलाएको छ कि जिउँदै छ, मरेको जिउँदै छ, त्यस्तो भन्नलाई अलिकति लाज लाग्दैन? आफ्नो पनि छोराछोरी हुन्छन्, हामी मानव हौँ, हामीले अझ मरी पाएका छैनौँ, भोलि मर्छौँ। अनि उसलाई चाहिँ त्यस्तो खेदो खन्ने चाहिँ जस्तै एउटा प्रहलादको कथा म जोड्छु, हिरण्यकश्यपले प्रहलादलाई मार्न भनेर चितामाथि त्यो होलिकालाई चाहिँ एउटा नडर्ने च्यादर ओढाएर लु यो प्रहलाद यो पुत्र मारिदिनु पर्यो, मेरो यो के मेरो कुलको उच्चारण गरेन अर्कै कुलको उच्चारण गर्छ भनेर मार्न लाँदा पनि प्रकृतिले जोगायो नि, त्यो के अरे होलिकालाई मारिदिए, अनि त्यहाँबाट प्रहलादलाई जोगाए, त्यहाँबाट फेरि हिरण्यकश्यपलाई मारे भगवान् आफै नृसिंह अवतार धरेर अनि त्यो प्रहलादलाई जोगाए। त्यसै हर्क साम्पाङलाई खेदो गर्ने मान्छेलाई अपराध लाग्छ कि अपराध लाग्छ? म भन्छु यो पृथ्वीले सराप्छन् उनीहरूलाई। किन सराप्छन् भने यो पृथ्वीले किन सराप्छ भनेदेखि सत्य तथ्य गरेको छ नि त, उसले कुनै ट्याग लागेको छैन, कुनै चोरी चकारी गरेको छैन, कुनै भ्रष्टाचार गरेको छैन, सबैतिर देशलाई खबरदारी गरेर हामी बस्ने त हामी अहिले धेरै जातिवाती भएर यस्तो धर्म मान्ने त यो देश भए त मान्ने हो, हामी धर्म देशै छैन भने हामी के मान्ने हो?
किन सराप्छन् त?
हो त्यसका कारणले देश जोगाउन खोज्दैछन्। अनि त्यसले गर्दाखेरि उसलाई त्यो गरेर म चाहिँ मैले पनि यसो यहाँनिर सहयोग गरेँ भने उसलाई अलिकति यो देश बचाउनलाई राहत मिल्छ भन्ने चाहिँ मेरो भाव हो। र यी जनतालाई चाहिँ पाप चाहिँ लाग्छ, एकदम पाप लाग्छ यी जनतालाई।
झुमा धमलाले हर्क साम्पाङलाई व्यक्तिगत रूपमा कसरी चिन्नु भएको छ?
यस्तो व्यक्तिगत रूपमा म कसरी चिन्छु भने उहाँलाई व्यक्तिगत रूपमा चाहिँ एकदम म फेरि एउटा उहिलेको कुराले यहाँ जोड्न चाहन्छु। मेरो छिमेकमा एकजना छिमेकी हुनुहुन्थ्यो, अनि छिमेकी चाहिँ मुखिया हुनुहुन्थ्यो अरे। अनि त्यो मुखिया को नाति पनाति चाहिँ दौरा सुरुवाल बुट कठे कसेर आउनु भएछ अरे। अनि मामा नमस्ते भन्दाखेरि यसो हेरेर, भान्जा ए तिमी धनी भएछौ, म जस्तो गरिब यस्तो खँगाली भोटो लाउनीका घरमा आउनलाई औकात पुगेको छ भनेर सोध्नु भएको थियो अरे क्या। ती प्रधान मञ्चले औकात पुगेको छ भनेर सोध्नु भएको थियो अरे। किन भन्नुभएछ अरे के त्यो भान्जा भन्नेले चाहिँ, किन मामा भन्नुभएछ अरे। जस्तै मेरा देशका जनता नाङ्गै छन्, भोकै छन्, म चाहिँ लुगा लाएर छरीछाँट भएर हिँड्न सक्दिनँ, म पनि त सुट बुट लाउन सक्ने होला, म पनि त दौरा सुरुवाल लाउन सक्ने होला, म चाहिँ मुखिया भएर दौरा सुरुवाल लाउन सक्दिनथेँ होला र भनेर भन्नुभएको थियो अरे क्या। त्यो कुरा मलाई याद आइरहेको छ, किनकि पछि सत्य मान्छे हुनुहुन्थ्यो उहाँ, एकदम सबैले उहाँलाई सत्य मान्छे भनेको थिए। पछि उहाँ चाहिँ बिमारी भएर उहाँको चाहिँ प्राण जाँदाखेरि म फलान दिन जान्छु, मर्छु भन्नुभएको थियो अरे ती मुखियाले, त्यो अघि त्यसो भन्ने मुखियाले। अनि ती मुखिया चाहिँ प्राण जाँदा चाहिँ एउटा ठुलो गोलो निस्केर कराउँदै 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 हिमालय पर्वततिर रातिको समयमा झलल ज्योति नै बलेर गएको थियो अरे होइन। यो उहिलेको जमानाको कुरो हो। त्यस्तै अब हर्क साम्पाङ धुस्रे फुस्रे भएर हिँड्छन् एकदम, उनलाई पनि त सुटबुट कस्न, उनलाई पनि त चिल्ला गाडीमा हिँड्न कसलाई मन हुँदैन र? महँगा महँगा होटेलमा रेस्टुरेन्टमा गएर महँगो महँगो चिया खान त जसलाई पनि त मन लाग्छ नि त। तर ऊ जनताको सामु ऊ भुइँ मान्छे भएर सानो एउटा टी सर्ट लाएर चाहिँ हाफ पाइन्ट लाएर हिँड्दाखेरि, हाफ पाइन्टमा हिँड्दाखेरि कसैले यो सुँगुरे, यो लाज नभएको सभासद भइसकेपछि यसरी लुगा लाउने हो भनेर चाहिँ भनेर कति मान्छेले भनिरहेका छन्। गल्ती गर्ने, फटाइ गर्ने, चोरी चाकरी गर्ने, लुटपाट गर्नेलाई चाहिँ लाज शर्म भएन। सत्य व्यवहार गर्ने, राम्रो काम लाउनेलाई चाहिँ के यहाँ हाफ लुगाले कुनै ऊ हुन्छ र, मूल्यमान हुन्छ र? तर मान्छेले त अहिले त एकदम लुगा पैसा भन्दा अरू केही हेर्दैन, चटक्क राम्रो मात्रै हेर्छ, अरू त हेर्दैन। अरू भनेको त मान्छे ती साधारण मान्छेलाई चाहिँ यसो बाहिर पनि लोइफाइ गरेर हिँड्यो भने सबैले चिन्ने, हाई हेलो गर्ने, अब त्यो चलन छ। तर जसले आत्मबोध गरेको छ, जसले आत्मा चिनेको छ, यो शरीर केही होइन भन्छ, त्यसलाई लाउनको पनि मतलब हुँदैन।
हर्क साम्पाङले कसरी देश चिनेको छ त? देश र जनतालाई कसरी हेरेको छ त?
अहिले हर्क साम्पाङले देश चाहिँ कसरी चिनेको छ भने, हर्क साम्पाङले देश चाहिँ यो एकदम चाहिँ परम चेतनामा लगेर जोडेर, यो चाहिँ प्रवृत्ति, परम चेतना र प्रवृत्ति एउटा जोडेर यो देशलाई श्रमबाट बनाएर सबैको भलो चाहेर एकदम प्रगति, विकास, उन्नतिका पाटाहरू चाहिँ उसले त्यसरी हेरेको छ। र कति यिनी फटाका कारण फटा ग्याङहरू हुन्छन्, छुलिया ग्याङहरू हुन्छन्, यिनीहरूले नि सत्य मान्छे आउन दिँदैनन्। किन दिँदैन भने एउटा नराम्रो, अब त्यो राम्रो मान्छेले त राम्रो कुरो ल्याइदिएपछि त नराम्रो कुरो त ओझेलमा पर्छ। तिनीहरूले ठाम ठाम मान्छेहरू जस्तै भुक्ने कुकुर, भुसिया कुकुर जस्तै राखेका छन्। तर तिनीहरूलाई मैले अघि नै भने पाप लाग्छ, पाप लाग्छ, प्रकृतिले सराप्छ, प्रकृतिले सराप्छ।
हर्क साम्पाङलाई गाली गर्ने मान्छेलाई प्रकृतिले सराप।
हर्क साम्पाङलाई गाली गर्ने मान्छेलाई प्रकृतिले सराप्छ, किनकि उसले फटाइ गरेको थियो, गल्ती गरेको थियो, चोरी चाकरी गरेको थियो, उसले भ्रष्टाचार गरेको थियो भने उसलाई हामीले पनि भन्नुपर्छ, भोलि हामी पनि भन्न बाध्यता हुन्छौँ होइन। उसले गलतै नगरिकन जसरी देशलाई बचाऊ, जसरी मेरो देश रहनुपर्छ, जसरी जनताको आँखाकोमा आँसु झर्नु हुँदैन, जसरी जनता पनि एकदम चाहिँ सुखी हुनुपर्छ भनेर भन्दाखेरि उसलाई गाली गर्ने मान्छेलाई चाहिँ महा अपराध लाग्छ। यो प्रकृतिले नै पखाल्छ, किनकि यो दण्ड सजाय चाहिँ बराबरी हुन्छ, तलमाथि हुँदैन। गल्ती गर्ने मान्छेलाई, जस्तै मैले गल्ती गरेँ भने नि मलाई पनि छुट हुँदैन कि म चाहिँ को हुँ र, कोही हुँ त म चाहिँ होइन नि त।
होइन।
त्यस्तै अब हर्क साम्पाङले भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेँ भने लगेर भान्चोका बर्को फेदामा झुन्ड्याउनु भनेको छ। हो त्यसै गरी मैले पनि कमी कमजोरी गरेँ भनेदेखि त्यहाँको मेम्बरहरूले ल्याएर त्यसो गर्न सक्नु पऱ्यो नि। त्यहाँ त अब अन्य अहिले देश नलागेर विदेशतिर पनि कुनै कुनै ठाउँमा यसो हेर्दाखेरि राम्रो छ, अब नेपालमा त हाम्रो देश बिग्रिरहेको छ, म यसै भन्छु।
झुमा धमलाको नजरमा हर्क साम्पाङ जातिवादी हो कि होइन?
होइन के हर्क होइन, यो जातिवादी तपाईँले जोड्नुभयो, म त के भन्छु भने जातिवादी भनेका यिनै हिजो दलाल, यी भ्रष्टाचारी, यिनीहरू यी कोठे भुँडे, यी चाहिँ राजा रजौटाले ल्याएर बनाएको यो नाम हो। किनकि कहाँ छ कामी, कहाँ छ सार्की, कहाँ छ चाहिँ दमाई भनेर भन्नै मिल्दैन। किनकि शास्त्रमा लेखेको छ जसले ब्रह्म अध्ययन गर्छ त्यो पण्डित हुन्छ, जसले सेवा गर्छ त्यो छेत्री हुन्छ भनेको छ। अब हर्क साम्पाङ त राम्रो सेवा गर्छन्, छेत्री एकदम शास्त्रले तोकिएको त छेत्री हो, तर भोलिदेखि फेरि एउटा हल्ला आउला कसरी हर्क साम्पाङ छेत्री हो, छेत्री भनिस् भनेर। तर चाहिँ यहाँ मैले शास्त्रको कुरो गर्दैछु है, शास्त्रको कुरो गर्दैछु। यसरी कामका आधारमा बनेको हो र कुनै जात पनि छैन र यो मान्छेको एउटा जात हो, चार जात भनेर चाहिँ अब चार जात 36 वर्ण भनेर चाहिँ यो अब एउटै जातमा बिहे गर्नु हुँदैन, एउटै दाजुभाइ दिदीबहिनीमा बिहे बारी प्रचलन चलाउनु हुँदैन भनेर जात छुट्याइयो। तर हिजैका मान्छेले यिनी राजा रजौटा, यिनी मुखिया बनाउँदा, यिनी ठुला ठालुले यिनीहरूलाई जात छुट्याएर चाहिँ आज चाहिँ तल्लो स्तरमा राखे। तर ती हिजो चाहिँ तल्लो स्तरमा राख्ने विश्वकर्मा तिनीहरू नभएदेखि ती मालताल कसले बनाइदिन्थ्यो? अब त्यो अर्को त्यो लुगा सिलाउने दर्जीहरू नभएदेखि कसले लुगा सिलाइदिन्थ्यो? तिनीहरूलाई चाहिँ मान सम्मान गर्नुपर्ने हो क्या, तिनीहरूलाई चाहिँ एकदम मान सम्मान गर्नुपर्ने हो। तर जातीयवादी भन्ने यो चाहिँ परम्परा चाहिँ यिनै ठुला भनाउँदाले ल्याएका हुन् है, लु यो अरूको होइन। म त जातीयवादीमा यस्तो छुइनँ। अब मेरो छोराछोरीले भोलि कुनै तल्लो जातको बिहे गरेर ल्यायो भने पनि मैले चाहिँ हाँसी हाँसी स्वीकार दिन्छु, त्यस्तो हुँदैन, जातीयवाद हुँदैन। म बाहुन हो भन्दिनँ म।
भनेपछि अहिले हर्क साम्पाङ आएर धरान बिगारो भन्छ नि एक थरीले हो, तपाईँलाई के लाग्छ?
होइन, यो हर्क साम्पाङ चाहिँ मेयर नहुनुभएको थियो भने धरान बिग्रिसकेको थियो। हर्क साम्पाङ आएर चाहिँ धरान सपारेको। हर्क साम्पाङ आएर चाहिँ धरान कसरी सप्रियो भने हामी कलकत्ता घुम्न गयौँ, उता धेरै ठाउँतिर गयौँ, तर एउटा कलकत्ताको रोइलो स्कुलमा जाँदा चाहिँ हर्क साम्पाङको फोटो देखाएर हर्क साम्पाङको देशबाट आएका भनेर परैदेखि त्यस्तो चाहिँ थियो क्या त्यहाँनिर। अनि हामी कतै कतै जाँदा अन्तै अब यही नेपालमा नि यता जाँदा पनि ओहो हर्क साम्पाङको उसबाट आउनुभएको भनेर बाहिर बस्नेहरूले एकदम निकालेको छ। हर्क साम्पाङले धरानलाई बनाउनु भयो र नेपाललाई पनि बनाउनुहुन्छ भन्ने आशा छ। हर्क साम्पाङले ती खोलाका ती यसो पानी बग्ने ठाउँ ती पाखा पखेर फुल रोपेर खोर्सानी रोपेर ए फलफुल रोपेर ए पार्क बनाएर कस्तो राम्रो त्यहाँ बुढाबुढीलाई बेग्लै केटाकेटीलाई बेग्लै त्यस्तो बनाइदिनु भएको छ। कुनै मेयरले त्यस्तो गरेका थिए, त्यस्तो बनाएका थिए? तपाईँ भन्नुहोस् न, त्यस्तो हिम्मत कुनैसँग थियो? कुनै मेयरसँग थियो? र पनि यति बिघा जग्गा बेचो अरे भनेर झुट्टो आरोप लगाइरहनु भएको छ नि, त्यो झुट्टो आरोप जसले बोल्नुहुन्छ नि त्यसलाई ट्याक्कै फर्किन्छ। मेरो बोली चाहिँ भगवान्ले कसरी सुनिरहेका छन् भने जस्तै हामी सबै एउटै छातामुनि बसेका छौँ होइन, उनीहरूले गल्ती गर्छन् नि, त्यो उनीहरूको गल्ती सरर हर्क साम्पाङको केही अपराध, पूर्वजन्मको केही कर्मको दोषहरू रहेछ भने पनि ट्याक्कै उनीहरूमाथि जान्छ क्या, त्यसरी जान्छ। अनि हर्क साम्पाङले देशलाई सुधार्न खोजेको, तर अब यहाँनिर देश सुधार्न उनीहरूले दिइराखेका छैनन् त। अब चाहिँ हामी जनता एकजुट भएर एकचोटि हर्क साम्पाङलाई यो देशको जिम्मेवार दिनुपर्छ र उनले कसरी देश चलाउँछन् हामी हेर्नुपर्छ। त्यति मात्रै चाहिँ मेरो एउटा भनाइ छ र सबै जनताहरूले त्यसको आशा पनि गर्नुपर्छ। उनले श्रमले कसरी देश चलाउँछन् त, उनले म गर्छु भनेका छन्, गर्छु भन्ने मान्छेलाई दिउँ न भन्ने आशा छ।
अब यतिखेर माननीय भएर हर्क साम्पाङ संसदमा हुनुहुन्छ र जनताले आशा अपेक्षा गरेको अनुसार हर्क साम्पाङले काम गर्नु सकेन, खालि विरोध मात्रै गर्यो भन्छ नि त।
यस्तो हो, त्यो विरोध चाहिँ मैले अघि भनिहालेँ, फेरि फर्क्यौँ। मान्छे दुई खाले हुन्छन्, चोर छुलिया फटा। जसरी फटा पार्टीहरूको ग्याङ त्यहाँनिर त्यो फटा पार्टीहरू यता गरिखान नसकेर राजनीतिमा गएको हुन्छ। अनि त्यो फटा पार्टीहरूलाई सपार्नलाई सत्य घर व्यवहार भएको सत्य मान्छे त्यहाँनिर अब देश डुब्न लाग्यो, यिनीहरूले त बिगार्न लाग्यो भनेर चाहिँ सपार्न गएको हुन्छ। उनले चाहिँ एउटा चाहिँ देशलाई यसरी बिग्र्नु हुँदैन, यहाँनिर यो गलत गर्नु हुँदैन भनेर चाहिँ एउटा राम्रो सन्देश दिइराख्नु भएको छ भने त्यो सन्देश त पुरा रासोपाहरूले पनि लिइराखेका छन्, तर किन उनलाई विरोध गर्छन् त्यो म अलिकति मैले पनि उनीहरूले गरेको विरोध चाहिँ कस्तो लागिराखेको छ भने उनीहरूले गरेको विरोध चाहिँ आफू चाहिँ तल झर्न गिर्न अरूको विरोध गरेको जस्तो लागिरहेको छ। जो व्यक्तिले अरूलाई गिराउँछ त्यो व्यक्ति आफू गिर्छ, एक दिन गिर्छ।
भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री भएको हेर्ने मन छ, देश चलाएको हेर्ने मन छ भन्नुभयो। हर्क साम्पाङ प्रधानमन्त्री भएर देश चलाएछ भने कस्तो होला त यो नेपाल?
है। यस्तो हर्क साम्पाङले धेरै त होइन, एक वर्ष मात्रै उनको हातमा यो देश दिने हो भने यो देशलाई नि पुरै सबैतिर समेटेर एउटै छातामुनि राखेर हरब बरब बनाउनुहुन्छ सबैतिर। अब अहिले श्रमको अभियान चलेको छ, त्यसै गरी सधैँभरि श्रम गर्न लाउने, सधैँभरि ढुङ्गो बोकाउने भन्छन् नि कोही, त्यसरी नभएर पनि अब ढुङ्गा माटो त कहिलेकाहीँ बोक्नै पर्छ, हामी किसान हौँ, एउटा रोग पनि जान्छ, माटो ढुङ्गोमा एकछिन हिँड्यो भने हाम्रो स्वास्थ्य एकदम राम्रो हुन्छ होइन, त्यो पनि हो। तर अब सबै जुटेपछि चाहिँ 100 जनाले थुकी नदी एउटाले थुक्दा थुक भन्छन् नि होइन, अनि सबैजना मिलेपछि चाहिँ यसो हातेमालो गरेर राम्रो तरिकाले देश बनाउन सकिन्छ र सक्नुहुन्छ। एकचोटि कसरी हुन्छ अरूले पनि एउटा नेपाली हाम्रो नेपालमा जति बसोबासो गर्नुहुन्छ, जति राजनीति गर्नुहुन्छ, मैले फेरि पनि भन्छु यो राजनीतिमा राम्रा राम्रा मान्छे चाहिँ आउँदैन, नआउनु पनि यो राजनीति फोहोरी खेल हो। यो राजनीतिमा आएपछि घर व्यवहार आफन्त सबै दुष्ट बनाएर आउने हो होइन, त्यसरी आउँछन् मान्छेहरू, त्यसरी बदनाम भएको छ। किनकि एकजनाले गल्ती गरेपछि त सबैको तानियो नि त त्यहाँ होइन, त्यसरी भएको छ। र राम्रो किसिमले राजनीति गर्न आउने हो भनेदेखि जस्तै हिजो रावण पनि त लङ्काको राजा थियो, रावणलाई मार्न रामको जन्म भएर उत्पत्ति भएर रावण मार्न रामले सफल हुनुभयो भने, कृष्णले कंसलाई मार्न सफल हुनुभयो भने हर्क साम्पाङले नि यस्तै भ्रष्टाचारहरू जतिलाई चाहिँ निमट्न सफल हुनुपर्छ। र जति पनि श्रम संस्कृतिमा भएका पार्टीहरूले चाहिँ गल्ती चाहिँ कहिल्यै गर्नु हुँदैन। कसैले गल्ती गर्यो भने त्यो गल्ती गर्ने मान्छेले पहिल्यैचोटि नि माफी मागिहाल्नुपर्छ, मेरो यो ठाउँमा गल्ती भएछ है, मेरो भुलचुकले गल्ती भएछ भनिहाल्नुपर्छ। मान्छेले मान्छेमाथि गल्ती चाहिँ गर्नु हुँदैन, त्यसरी गल्ती गर्नु हुँदैन। अब अहिले मान्छेले मान्छेमाथि गल्ती कसरी गरिरहेको छन्, एउटा बाँदरको कानमा आइरहेको छ होइन। अब बाँदर चाहिँ जनावर हो, त्यसलाई चाहिँ मार्नु हुँदैन भनेर चाहिँ भनिरहेका छन् रासोपाका संसदहरूले भने, यता ध्रुव राईले बाँदर मार्नुपर्छ भन्दा चाहिँ ध्रुव राईको खेदो खन्ने चाहिँ मान्छे कति छन्? के त्यो चाहिँ जनावर हो? त्यो जनावरले मान्छेको क्षति पुर्यायो, मान्छेको बास उठायो, मान्छेलाई खान दिएन, घरभित्र पस्छ, भाँडाको भात खाइदिन्छ, ल्याएको सामान लगिदिन्छ, केही दिँदैन, बाँदर बढी भयो भने त्यसलाई मार्नु बकाइदा हुन्छ। भोलि मलाई पनि थुन्न लैजाला, लगुन्, केही हुँदैन। किनकि बाँदर मार्नु हुँदैन भने त यी के अरे जनावरहरू केही पनि मार्नु भने भेडा बाख्रा च्याङ्रा कुखुरा मारेर किन खाएका छन् यिनीहरूले? यिनीहरूले खानै भएन नि त। त्यसो त जनावर मार्नु भयो त भन्नु त, कुखुरा मार्नु भएन नि त, खसी भेडा बाख्रा मार्नु भएन नि त।
भएन।
अनि गाई गोरु चाहिँ यहाँनिर गाई के गर्छन्, दुध खान्छन् खान्छन् अनि त्यहाँबाट लगेर बेचिदिन्छन्, पर लगेर काटेर खान्छ, त्यसलाई पनि त बेच्नु भएन, कानुन लाग्यो नि त। अनि यो खसी मार्नेलाई कानुन लागेन त, कुखुरा मार्नेलाई चाहिँ कानुन लागेन त, त्यो चाहिँ जेन होइन, तिनीहरूको चाहिँ रमाउने हो नि त। हामी त मान्छे हौँ, हामीले के अरे हामी बाघ भालु त होइनौँ नि त, मान्छेकै मासु खानुपर्छ, गिद्धले चाहिँ लुस्नुपर्छ भन्ने त छैन नि त, छ त छैन।
छैन।
अनि हो त्यसैका लागि मान्छेको भलाइ नहुने काम गरो, बाँदरको जनसङ्ख्या बढी भयो, त्यसले गर्दाखेरि बाँदर मार्नुपर्छ कि मार्नुपर्छ कि चाहिँ अब देशलाई एउटा संरचना पनि चाहिन्छ भने काहीँ एउटा भवन बनाएर बाँदर राख्न सक्नुपर्छ ल्याएर, होइन भने बाँदर मार्नुपर्छ र जनतालाई बाँदरबाट उन्मुक्ति दिनुपर्छ। त्यो त सरकारको काम हो, सरकारले त्यति गर्न सक्दैन। त्यस्तो नामर्द सरकार छ भने हिजो फुर्ती त लाउँथ्यो त सारा, ऊ त नामर्द भयो नि त, ऊ त हुतिहारा भयो नि त। कि ऊ हुतिहारा होइन भने, त्यो सरकार हुतिहारा होइन भने कुखुरा बाख्रा केही काट्न पाइँदैन, मन्दिरमा लगेर स्वयं बाख्रा वस्तु बलि चढाउँछन्, किन बलि चढाउँछन् भन्नु तपाईँ एक शब्द मलाई भन्नु। दुनियाँको ज्यान लगाएर मन्दिरमा अर्काको ज्यान काटेर आफूलाई फाइदा हुन्छ?
हुँदैन।
हुन्छ। त्यहाँ लगेर बलि चढाउने बन्देश गर्नु पर्यो। यो रासोपामा यो के अरे आशिका तामाङ भन्नेले एउटा प्रश्न उठाएर अरूलाई त्यो प्रश्नबाट छरपट्ट आशिका तामाङले एउटा बलि चढाउने, यो मन्दिरको बलि चढाउने प्रथा रोकोस् त, म त्यसलाई अहिलेको अहिले सपोर्ट गर्छु, अहिलेको अहिले सपोर्ट गर्छु। त्यहाँ पार्टीबाट हुँदैन, मान्छेले त्यसरी सपोर्ट गर्छन्। त्यो चाहिँ ऊ गर्न नसक्ने, मासु गिद्धले लुछे चाहिँ अर्काको ज्यान मारेर खसी बाख्रा भुइँसी राँगा सुँगुर मारेर, सुँगुर त झन् खानै हुँदैन भनेको छ। किनकि हाम्रो यहाँ नेपालमा गाई खानु हुँदैन हुन्छ भने कुनै ठाउँमा सुँगुर खानु हुँदैन, सुँगुरलाई भगवान मानेको छ, माछालाई भगवान मानेको छ, माछा शुक्रको प्रति हो, माछा नखानु भनेको छ। अनि यिनीहरू दुनियाँ खाएर ज्यान मारेर यो मान्छेको अस्तित्व नि मेटाइसके, त्यो चाहिँ गर्नु हुने यिनीहरूले। अनि बाँदर चाहिँ मार्नु नहुने कहाँको नियम हो? यो हुतिहारा सरकार हो, यसलाई म हुतिहारा सरकार भनेर च्यालेन्ज दिन्छु। ल, हुतिहारै हो।
हुतिहारै हो त सरकार।
किनकि किन हुतिहारा हो भनेदेखि मान्छेको विनाश गरेको छ नि त बाँदरले। जस्तै हाम्रो पोरपरा उहिलेको जमानामा बाघ गाउँमा पसेर बाघले विनाश गर्यो, माथिबाट एउटा सिडिओले आदेश गरेछ त्यो बाघ मारिदिया भनेर बन्दुक दिएर पठाएर बाघ मारेको छ। अनि यो सरकार हुतिहारा नभए के हो त तपाईँ भन्नु त? किनकि जनतालाई चाहिँ यो बाँदरले बाँदर बढी भएर विनाश बनाइसके त। अनि यो बाँदर चाहिँ मार्नु नहुने के सरकारले बाख्रा कुखुरा कुनै काटेर खानु हुँदैन, मन्दिरमा बलि चढाउनु हुँदैन, यो एउटा काम गर्नुपर्छ, त्यो सत्यान्ती सरकार हुन्छ। होइन भने बाँदर चाहिँ मार्नु हुँदैन भने त्यसले जे भन्यो त्यसले चाहिँ उसकै कुरो मात्रै लागु हुने त त्यो त हुतिहारा भइगयो नि। त्यसलाई त म हुतिहारै सरकार भन्छु।
भनेपछि अब तपाईँले श्रम संस्कृति पार्टी नै किन रोज्नुभयो, रासोपा किन रोज्नु भएन त?
यस्तो रासोपा चाहिँ मैले किन रोजिनँ भने यहाँभन्दा अघि पनि म काठमाडौँमा यो असारमा गएको 5-6 महिना बसेँ। धेरैजना मान्छेले रासोपामा आउनुपर्छ, तिमी जस्तो मान्छे रासोपामा आउनुपर्छ, हामी चाहिँ यहाँनिर अहिले सभासदको टिकट दिइहाल्छौँ पनि भन्नुभएको थियो होइन। तर म चाहिँ एउटा के भनौँ ध्यान एउटा साधिका पनि हुँ। अब अहिले बाहिर त्यति प्रचार नभए पनि म आफ्नो ध्यान साधनाबाट हेर्दाखेरि यो पार्टी चाहिँ धेरै बेर टिक्दैन, यो पार्टी चाहिँ यस्तो यस्तो छ र यहाँनिर यति कमी कमजोरी छ भनेर मलाई हो उहाँहरूले बोलाउनु भएको थियो। हामी टिकट पनि दिन्छौँ, तिमी जस्तो मान्छे आउनुपर्छ पनि भनेको थिएँ र म जान पनि सकिनँ, गइनँ।
तर जानु भएन।
किनकि भोलि गिर्नु छ भने अहिले सतर्क हुनुपर्छ। भोलि गिर्नु छ नि त होइन, भोलि गिर्नु छ भने त अहिले राजनीतिमा गएर त राम्रो त हुँदैन त, राम्रो हुन्छ त। जस्तै हामी राजनीतिमा गएपछि राम भगवान् राजनीतिमा पनि रामले पनि राजनीति गर्नुभयो नि, रामको राज्य भएका बेला यस्तो राम्रो राज्य थियो, कृष्णको राज्य भएकोलाई यस्तो राम्रो राज्य थियो, त्यस्तै राज्य होस् र पो राजनीति गर्नुमा फाइदा हुन्छ त। रावणको, कंसको, शिशुपालको जस्तो राज्य भयो भनेदेखि यस्ता रावणधारी राज्यसँग, यस्ता रावणधारी पार्टीसँग गएर टिकट लिएर सभासद हुनुमा त मलाई त लाज पो लाग्छ त भोलि गिर्न त, त्यो त्यस्तो लाग्छ मलाई त।
ठ्याक्कै के अरे श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँले किन छान्नुभयो? के यो श्रम संस्कृति पार्टीको आयु चाहिँ कस्तो छ त?
होइन, यो श्रम संस्कृति पार्टीले चाहिँ मैले रामको रोल खेल्न सक्छ कि भन्ने आशा लागेर मात्रै छानेको हो। रावणको रोल खेल्ने मान्छे पत्ता हुन्छ, रामको रोल खेल्न सक्छ कि भनेर
त्यसरी छान्नुभयो।
त्यसरी छानेको। किनकि राजनीतिमा सबै व्यक्तिहरू आउन् होइन, राजनीतिमा सबै व्यक्तिहरू आउन् र सबैको भलाइ होस्, कसैको पनि घाटा नहोस् र जसले राजनीति गरेको छ त्यो व्यक्तिलाई चाहिँ कसैले नराम्रो तुच्छ वचन बोल्नु नपरोस् र त्यस्तो छवि बनाएर राजनीति गर्ने मान्छे चाहिन्छ पनि, त्यस्तो छवि यो देशलाई चाहिएको छ पनि। त्यसकारण नै हो यो श्रम संस्कृति पार्टीमा आउनु। म त अघि नै भने, म त कुनै मलाई त त्यो राई मतुवाली भन्दिनँ, मान्छे एउटै जात हो भन्छु म होइन, त्यसरी हो।
भनेपछि अहिले नेपालमा भइरहेको पार्टी र श्रम संस्कृति पार्टीमा के फरक देख्नु भएको छ त?
अहिले यो नेपालमा भइरहेको पार्टीमा के फरक देखेँ भने मैले अब जति पनि पार्टी गएका छन् नि मान्छेहरू होइन, तिनीहरूले सबैतिरबाट चाहिँ एउटा 10 वर्ष जनयुद्ध गरेर पहिले पञ्चायत व्यवस्था राणा शासन हटाएर पार्टी अब यो राजनीति यस्तो गरे यतिको तै अथवा पहिलेको भन्दा अलिकति राम्रो हो। राणा शासनको बेला त झन् नराम्रो थियो होइन, तर पनि उनीहरूले के सिके भने त्यहाँनिर एउटा राम्रो साधु सन्तले नेतृत्व नगरेर उनीहरूले सही विधि विधान र सही वातावरण त्यहाँ राजनीति गर्नेहरूले एमाले होस्, काङ्ग्रेस होस्, यस्तो माओवादी होस्, अन्य पार्टी धेरै दल खोलेका छन् होइन, तर ती पार्टीहरूले सबैले आफ्नो आफ्नै झिको गरिराखेका छन् क्या, आफ्नै झिको गर्ने, आफ्नै घर ठुला बनाउने, आफ्नै के ती भान्जा भान्जी फुपू भदै तिनीहरूकालाई नि नागरिकता बनाइदिने, जहाँ हुन् विदेश हुन् यता भारतमा हुन् तिनीहरूलाई नि नागरिकता बनाइदिने, तिनीहरूको नि कर छुट गरिदिने, त्यसो गर्ने। अनि यसपालि आएको यो रासोपाले पनि त अब त्यत्रो त्यो कर छुट गरिदियो, अनि यिनीहरूमा के फरक पर्यो त? अहिलेको पार्टीहरू त न्याय लाग्नुपर्छ भने धनी गरिब सबैलाई बराबरी लाग्नुपर्छ। धनी राजनीतिमा भएकालाई चाहिँ उनीहरू न्याय अन्यायमा नपार्ने, उनीहरू गल्ती गरे पनि गल्तीलाई छुपाएर राम्रो मान्छे बनाउने। जब जनताहरूले चाहिँ थोरै 5 रुपियाँ कहिलेकाहीँ तलमाथि करको भयो भनेदेखि ए यसले सको, यसले खायो, त्यसलाई थुन्न लाने, त्यसलाई। यो पुलिस प्रशासनको जेल किन बनिएको भने तपाईँलाई थाहा छ? यो पुलिस प्रशासनको जेल चाहिँ यो भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनलाई बनिएको क्या, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनलाई कि एकछिन लगे जस्तो गर्छ अनि खेलाची गर्छ अनि भ्रष्टाचारी चाहिँ छोडिदिन्छ, अनि अलिकति गल्ती नहुने मान्छे चाहिँ लगेर थुन्छ।
किन बनेको?
किन यो सरकार अझै पनि म के यो सरकारलाई हुतिहारा किन भन्छु भने यी सारा युवा जतिलाई नि क्या ती यो सबै गाँजा चरेसको ट्याग लाएर सबै युवा जति अहिले कहाँ छन् त? पुलिस प्रशासनमा छन् होइन। तर भ्रष्टाचारी यस्ता क्या ती कर छली गर्ने, ठगी गर्ने अनि बलात्कारी गर्ने यस्तालाई चाहिँ उन्मुक्ति दिएर बाहिर निकाल्ने, सोझा सिधा मान्छेलाई चाहिँ त्यहाँ छन्। अनि यहाँनिर वकिल, पुलिस यिनीहरू पनि मिल्छन्, यिनीहरू पनि मिलेमतो गरेर तलदेखि माथि छन्, यिनीहरूको सौजन्य मिलेर खान्छन् र पुलिस प्रशासनले त्यो काम गरिरहेछ। अदालतले पनि त्यसलाई सहमत दिएको छ। किन सहमत दिएको छ भने यी युवा गरी खाने युवा, मेरो छोराछोरीलाई कसैले लगेर त्यो थुनाभित्र राख्यो भने मेरो मन कति रुन्छ। त्यो बाहिरबाट जहाँबाट आएको छ नि त्यो गाँजा, जहाँबाट आएको छ नि त्यो चरेस, त्यो हटाउनुपर्छ, जसले ल्यायो त्यसलाई कारवाही गर्नुपर्छ, त्यो दिने मान्छेलाई कारवाही गर्ने हो, युवालाई त्यसरी राख्ने होइन। युवालाई त काम गर्न खटाउने हो, युवालाई त युवाको मस्तिष्क के भयो त भन्नु त तपाईँ, बिग्रो बिग्रेन।
बिग्रियो।
त्यसै र यो पुलिस प्रशासन चाहिँ यो मैले अघि नै भने नि, अब यो बन्दुकको पनि उखान ल्याएँ, अब भोलि धेरै मान्छेले प्रश्न गर्लान् होइन, गरे पनि मलाई केही फरक भएन। पुलिस प्रशासन चाहिँ पुलिस प्रशासन किन बनेको भने कुनै कुनै देशमा पुलिस प्रशासन छैन नि, यिनै भ्रष्टाचारीहरूलाई, यिनै ठगहरूलाई, यिनै धेरै धेरै पैसा ठग, धेरै धेरै भ्रष्टाचार ठग, धेरै धेरै अपराधीहरूलाई उन्मुक्ति दिन गरेको, यी समातेर ल्याएर कहिले पनि गरेको छैन। गर्थे भने के निर्मला पन्थ जस्ता चेलीले न्याय पाएको छैन, भागीरथी भट्ट जस्ता चेलीले न्याय पाएको छैन, त्यस्ता अपराधी त्यस्ता बलात्कारी लुकेर बसेका छन्। अब आजैको आलु घाउ हेरौँ, त्यो के अरे ईश्वरी भुजेललाई कसरी मारो त्यो एउटा गुन्डा डाकाले, त्यसलाई निकाल्नलाई त्यसका पटिपाटो, त्यसका ती हिजो भूमिका खेल्नेहरू त्यहाँनिर रोल खेलिरहेका छन्। ओहो दिमाग बिग्रेको थियो अनि मैले अन्जानमा काटेँ, त्यसो त मैले गल्ती गरेपछि जानिन छु हजुर, अन्जानमा गरेँ भन्दा छुटकारा हुँदो रहेछ, हुन्छ भन्नु त हुन्छ हो।
हुँदैन,
तपाईँहरू पत्रकारहरूले पनि यस्तो राम्रो भूमिका खेलिदिनु पर्यो। पत्रकारहरूलाई पनि त्यहाँनिर लडाउने चिप्लाउने मान्छे हुन्छन्, त्यो आशामा त्यो नैतिकतामा तपाईँहरू हिँड्नु भएन र तपाईँहरूले पनि राम्रो भूमिका खेलिदिनु पर्यो। किनकि राज्यको चौथो अङ्ग हो पत्रकार। तपाईँहरूले डाइरेक्ट मान्छे गएर समाउन सक्नुहुन्छ। तपाईँहरूले डाइरेक्ट, म पत्रकार गर्थेँ भने म गल्ती गर्ने मान्छेलाई डाइरेक्ट गएर समाउँथेँ, किनकि म पत्रकार गर्थेँ भने त्यति खुबी, त्यति क्षमता, त्यति नलेज हुनु पर्यो नि त नि। काम गरिसकेपछि बाहिर सडकमा निक्लेपछि त्यति क्षमता, त्यति नलेज चाहिँ अब कसरी हुन्छ भन्नु होला। फेरि भोलि तपाईँ सोच्नु होला, तपाईँ ठन्डा दिमागले बिहान चाहिँ तपाईँ 10 मिनट एउटा खुल्ला ठाउँको जङ्गलमा गएर तपाईँ एउटा एकदम मनदेखि नै आनन्द भएर 10 मिनट ध्यान गर्नु। तपाईँ ठन्डा दिमाग राखेर तपाईँको यो दिमागको मेमोरी नलेज बढ्छ क्या, एकदम नलेज बढ्छ, यो दिमागको मेमोरी बढ्छ। जसलाई पनि ऐसराम गर्न त यो दिमागको मेमोरी बढ्यो भने आनन्द चाहे जस्तो सोचे जस्तो कुरा भयो भने त हुने हो नि त, होइन? त्यसैले गर्दाखेरि म तपाईँहरूलाई पनि त्यसरी भन्छु, पत्रकारहरूलाई पनि। अनि यो पुलिस प्रशासन चाहिँ मेरो लागेमा चाहिँ यो पुलिस प्रशासन नभए पनि हुन्छ बरु। यो पुलिस प्रशासन नहुने र फाँसीको सजाय हुनु भने मान्छेले कुनैले गल्ती नै गर्दैन। गल्ती कसैले गर्छ त भन्नु त? फाँसीको सजाय हो भने भोलि म यहाँ झुन्डिनुपर्छ भन्छ एक कुरो।
गर्दैन।
अर्को कुरो बाबुआमालाई त्यसलाई प्रत्येक पढाएका हुन्छन्, नानी गल्ती नगर है, छोरा होस् छोरी होस्, नानी गल्ती नगर है, भोलि तिमीहरूले झुन्डिएर म झुन्डिएर जिउँदै फाँसी हुनुपर्छ भन्छन्। त्यसैले नेपालमा बरु पुलिस प्रशासन हटाइयोस्, फाँसीको सजाय ल्याइयोस्, किनकि जसले गल्ती गर्छ त्यसले त्यहाँ संसार सिसी क्यामेरा राखेका हुन्छन् अनि त्यो गल्ती छुप्न पाउँदैन, फाँसीको सजाय हुन्छ। त्यहाँनिर कसैले ललाइ फकाइ गर्न पनि पाउँदैन। अहिले के माध्यम चलेको छ भनेदेखि छोरी मान्छेलाई चाहिँ उनीहरूले बिना सित्नैको दान है, हाम्रो बाबुआमाले हुर्काए बढाए पढाए र तिल जौ कुश लिएर हामी बाहुनको त सित्नैको दान दिएको नि होइन, अरूले पनि सित्नै दिन्छन् छोरीलाई होइन, तर सित्नैको दान भनेर छोरा मान्छेले हेपेर हेला गरेर हिंसा गरेर तँ त तेरो माइती गरिब छ, मेरा घर खानामा खाना आयो कि म धनी छु भनेर 12 थोक भनेर नाम राखेर अनि आफू ठुलो भएर त अनि अरू केटीसँग गएर त त्यो केटा मान्छेको घर लथालिङ्ग भएको हो नि त, त्यतिकै त भएको होइन नि त, हो त भन्नु त। अब अरू केटी मान्छेसँग डुल्ने केटाहरूको भविष्य राम्रो हुन्छ त, तपाईँ भन्नु त?
हुँदैन।
अरू केटी मान्छेसँग जस्तै आफ्नो श्रीमती आफ्नो त्यो एउटा मैले सफलताको बाटोमा एउटा किताब त्यहाँ लेखेको थिएँ, धेरैजनाले सोध्छन् मलाई, एउटा फ्यामिली टेडिङ भन्ने त्यहाँ लेखेको थिएँ क्या मैले। अब आफ्नो श्रीमतीसँग त लाइसेन्स पाएको छ, उसले चाहिँ हाँसखेल गर्ने, घुम्ने, कहिलेकाहीँ होटलमा जाने, खाने, आफ्नो परिवारसँग हो नि, तर आफ्नो परिवार छोडेर बाहिरतिर जाइदिन्छ। अनि त्यो चाहिँ गर्दाखेरि त्यो छोरा मान्छेको चाहिँ घाटा एकदम भएको त्योबाट हो र देशमा धेरै घाटा भएको त्योबाट। धेरै मान्छेहरू जस्तै अहिले म के भन्छु नि, धेरै मान्छे रवि लामिछानेका नि 3-4वटी श्रीमती ल्याएर मनी मोज गरेर अनि त्यहाँबाट सहकारी ठगेर ती 4-5वटीलाई पाल्दा पाल्दा अनि हाम्रो देशको जनतालाई ठग्न आएको हो रवि लामिछाने, त्यो रास्वपा पार्टी लिएर त्यो देशको जनतालाई ठग्न आएको अनि ठगेर लगेर उसले ल्याएको ऋण पुर्तल गरेको हो। अहिले ल जसले मलाई के गर्दो रहेछ बाँधेर लगे पनि लैजाओस्, के गर्छ, अनि फेरि पनि म बोल्छु, अनि फेरि तिनीहरूको म खोइरो उतारिदिन्छु, कसरी हुन्छ के गरेर हुन्छ खोजी गरेछन् भने। तर मैले अघि नै भने यिनीहरू चोर फटा छुलिया राजनीतिमा आएका हुन्छन् नि, यिनीहरू मौन बस्छन्, आफ्नो कालो करतुत बाहिर निकाल्न चाहँदैन, छरपट्ट हुन्छ भनेर यिनीहरू मौन बस्छन्, यिनीहरू एकदम हो, यिनीहरू मौन बस्छन्। ल।
अन्तमा के भन्न चाहनुहुन्छ?
होइन, अब म सबैलाई चाहिँ सुध्रिनु र यो मानिसको चोला एक बार पाउँदाखेरि यो नराम्रो व्यवहार, नराम्रो कार्यविधि नगर्नु। सबै मान्छेमा आफू र अर्को एकै देख्नुपर्छ र आफ्नो छोराछोरी र अर्का छोराछोरी एउटै हो। र जति राजनीति गर्नुहुन्छ, जति यो हेर्नुहुन्छ, जति अब मलाई चिन्नुहुन्छ, तिनी मान्छेहरूलाई चाहिँ म सुध्रिनु र आफ्नो जिन्दगीमा एकदम राम्रो छवि बनाउनु पर्छ भनेदेखि कसैको लोभ अहङ्कार झैझगडा र अर्काको रिस नगर्नु र आफ्नो छवि राम्रो बनाएर लानु। आफ्नो छवि राम्रो बनाएपछि अनि अरूले पनि त्यही बाटो पछ्याउँछन् र त्यही बाटो हिँड्छन् भन्छु। र अनि अर्को कुरो चाहिँ अब त्यो छोराछोरीको नामबाट चाहिँ नचिनाउनु होला, किनकि म पहिले नै भन्छु त्यो अब हामीले डाइरेक्ट छोराछोरीको नाम किन जोड्ने, डाइरेक्ट आफ्नै नामबाट उ गर्ने, छोराछोरीको नाम चाहिँ यहाँ नराख्नु होला।
हस्।
त्यसो भन्दै ल सम्पूर्ण यो देशवासीहरूलाई देश चाहिँ कसरी बनाउने र सम्पूर्ण देशवासीहरूलाई हाँसी खुसी बस्ने वातावरण मिलोस्, सम्पूर्ण देशवासीहरूको रोग कष्ट सबै हटेर जाओस् भन्दै म अरूलाई फेरि पनि भेटौँला भन्दै फेरि आउँला भन्दै बिदा हुन चाहन्छु।
हस्।